जय मसीह, नमस्कार श्रोता मित्रहरू, तपाईँ आज पनि अर्को विषय लिएर आएको छु। सोस्थेनसबाट अभिवादन। आज सोमबार 22 जुलाई 2024, परमेश्वरको ताजा वचन तपाईँको लागि। हामी यस्तो संसारमा बस्छौँ जुन सुपरस्टारहरूमा केन्द्रित छ, आकर्षक व्यक्तिहरूमा, सफल व्यक्तिहरूमा, ती व्यक्तिहरू जो चर्चाको विषय बन्दछन्, जबकि हामीमध्ये बाँकीलाई बेवास्ता गरिन्छ। अब आशा छ हामी पहिचानको लालसा गर्दैनौँ। यदि तपाईँले आफ्नो जीवन संसारको सुपरस्टारको जस्तो जिउनु हुन्छ भने तपाईँले आफूलाई अरूहरूको इसारामा नाचिरहेको पाउनुहुनेछ। तर अरूको व्यवस्था गर्नु नै राम्रो होइन। अरूले सारा दुनियाँको ध्यान पाउँछन्, तर तपाईँलाई भने कसैले देख्दैनन्। तपाईँको क्षमता, तपाईँको त्याग, तपाईँको योगदानको बारेमा कसैले चर्चा गर्दैन। नयाँ नियममा एउटा चाखलाग्दो चरित्र छ जसको बारेमा हामीमध्ये धेरैजनाले कहिले सुनेका छैनौँ र पनि उनको नाम अझ यहाँ लेखिएको पाइन्छ। पहिलो कोरिन्थी 1:1, पावलबाट अभिवादन। मलाई येशू ख्रीष्टको प्रेरित हुन चुनिएको थियो। परमेश्वरले मलाई चुन्नुभयो किनभने उहाँ चाहनुहुन्थ्यो। ख्रीष्टमा हाम्रा भाइ सोस्थेनेसबाट पनि अभिवादन। आखिर यो सोस्थेनस को हुन् त? ठिक छ, प्रेरित 18:17 अनुसार उहाँ कोरिन्थको सभाघरको प्रमुख हुनुहुन्थ्यो, जसलाई रोमी राज्यपालको अगाडि क्रोधित भिडले पिटेको थियो। हामीले उहाँको बारेमा के थाहा पाएका छौँ र? अझै यहाँ उहाँ त्यस डरलाग्दो अनुभवपछि बाइबलका पहिलो पङ्क्तिमा पर्ने प्रचारकहरूमध्ये एक, जो प्रेरित पावलसँगै सुसमाचार प्रचार गर्थे। तर हामीले उहाँको बारेमा धेरै थाहा नभएको कारणले गर्दा सोस्थेनस वास्तवमा घरको नाम होइन। तपाईँ कल्पना गर्नुहुन्छ कि के परमेश्वरले उहाँलाई चिन्नु भएन? कि उहाँले के दुःख भोग्नुभयो? उनले जे योगदान गरे त्यो परमेश्वरले देख्नु भएन, जसको कारण उनले प्रभुको उपस्थितिमा यस क्षणमा आफ्नो इनाम भोग्दै हुनुहुन्छ। संसारको नजरमा हामी सबै सुपरस्टार होइनौँ। हामीलाई संसारको सुपरस्टार बन्नलाई कहिले बनाइएको थिएन, तर यसले येशूको लागि केही फरक पर्दैन। हामी ख्रीष्टमा संसारका सुपरस्टार भन्दा पनि बढी छौँ। आजको ताजा वचन केवल तपाईँको लागि। परमेश्वरको ताजा वचन कार्यक्रम, काठमाडौँ, नेपाल। हाम्रो सम्पर्क रहेको छ 9841227872, 9804144029। हामीलाई युट्युब र फेसबुकबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। जय मसीह, नमस्कार।